कार कलेक्सन कति धेरै हो कि गाइज। यो त नेपालको एक पिस मात्रै रे 4 करोड पर्छ भन्दै।
चाहिँ 6 बज्न लागिसक्यो गाइज, यति बेलासम्म मैले खाना खाएन। अनि म अहिले रुम जाँदैछु होइन।
RR Block 7.
Hello and नमस्ते सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु गाइज। नर्मल टाइमै भयो, 8 बजेर 8 मिनटको सदा जस्तै। अहिले चाहिँ म ड्युटीमा छु। जस्ट गाइज आज ड्युटीमा आएर मैले हुन्छ नि भ्लग स्टार्ट गर्नुको कारण के त भन्दाखेरि अलिक ढिलो उठ्यो नि त बिहान, 6:30 पो भएछ त अल्मलिएर। अनि एक्सर्साइज गर्नु पऱ्यो, नुहाइ धुवाइ गर्दा औषधि सौषधि खाएँ यताउता ढिलै भयो, त्यही भएर मैले रुमबाट भ्लग स्टार्ट गरिनँ। अनि आजको भ्लगमा के छ त गाइज भन्दाखेरि हिजोकै कुरा छ। हिजो के थियो, एसडी कार्ड लिन जाने, जान नपाएर त्यत्तिकै फर्केँ। आज पनि जान पाउनु चाहिँ हो कि होइन। मेन कुरा भनेको मेरो बिल बुक चाहिँ कसरी रिन्यू गर्ने भन्ने भइसक्यो यहाँ, किनकि अब बाइक नचलाई नचलाई राख्नाले गर्दा बिल बुक रिन्यू हिजोकै दिनमा गर्नु पर्दो रहेछ, आज गर्नाले डबल पैसा लाग्ने भयो, टेन्सन भइरहेछ मलाई मेन कुरा त गाइज। त्योभन्दा पहिला चाहिँ अहिले म अफिस पुगेर खाना खाउँ, मलाई भोक पनि लागिरहेछ अहिले। दूषित प्रिन्सी, यो 5 स्टार होटल हो गाइज होइन। यसको ओपनिङमा चाहिँ म पनि आएर ओपनिङकै दिन हामीले यहाँ डिनर गरेको थियौँ। यो तलमा थियो होइन, ओपनिङमै आएको थियौँ हामी होइन। तर देख्न सक्नुहुन्छ यो होटल। अफिस जानु भनेर हिँडेको सिधै म यहाँ आइदिरहेको कि अब यहाँ काम पऱ्यो, अनि त्यही भएर म सिधै यहाँ आएँ। यो पछि चाहिँ अफिस जाने, एकछिन काम पनि छ। यो चाहिँ रिपेयरिङमा ल्याएको भन्ने पनि सुनेको थिएँ हामीले होटल चाहिँ, के हो खास चाहिँ होइन। रिपेयरिङ भनेर चाहिँ पहिला थियो अनि त्यसैलाई फेरि मेन्टेन गरेर 5 स्टारमा कन्भर्ट गरेको कि होटल। पहिला चाहिँ अब नर्मल थियो होला सायद। मैले तपाईँहरूलाई यो पुरानो भ्लग पनि देखाएको छु यसको होइन, यो तपाईँहरूले पुरानो भिडियोहरू हेर्नु भने थाहा पाउनुहुन्छ। अहिले बज्यो बेलुकाको 17 बजेर 39 मिनट भनेपछि 6 बज्न लागिसक्यो गाइज। यति बेलासम्म मैले खाना खाएन। अनि म अहिले रुम जाँदैछु होइन, गाडी राखेर। खाना यति बेलासम्म किन नखाएको भन्नु होला तपाईँहरूले। त्यही दूषित होटलमै बस्या बसेँ, अफिस गएर खाउँला भनेको थिएँ। मसँग पानी पनि थिएन, टिफिन झोलामा खाना त थियो तर मसँग खानाको लागि पानी थिएन। अनि कति बेला निस्किने पनि थाहा भएन, अब निस्किने अब निस्किने हुँदा हुँदा त्यहीँनिर 5 बजे। त्यही भएर मैले खाना नखाई त्यत्तिकै के सोचेको हुन्छ के भयो। अब मैले एसडी कार्ड लिने भनेर कति दिनदेखि भइसक्यो ब्लग बनाएको, जानै पाएन, किनकि त्यो जहाँ पाएँ त्यहीँ नपाउने सामान भइसकेपछि हुन्छ नि, त्यही ठाउँमा मात्रै पाउँछ सामान होइन, अन्त पाउँदैन। त्यो ठाउँमा जानको लागि ड्युटीबाट कहिले टाइमै मिल्दैन। ड्युटी भनेको यस्तो चिज हो कि जुन आफूले भनेको केही पनि गर्न पाइँदैन कि। अनि यति प्रेसर फिल भइरहेको छ कि मलाई। अब फेरि अहिले म जाँदैछु रुम होइन, अब रुम पुगेर फेरि खाना खाएर अब 7 बजी म फेरि अहिले अब यहाँ 17:40 भयो भनेपछि फेरि म अहिले आइहाल्नुपर्छ 7 बजी ड्युटीमा। अब राति कति बजी, अहिले पनि बोल्दा बोल्दै फुटेजै अफ भइसक्यो है। यस्तो टेन्सन दिइसक्यो कि मलाई यो मेमोरी कार्डले। पहिलाको मेमोरी कार्डले ल्यापटपमा भिडियो नदेखाइदिने, यो अहिले हालेको अर्को, यो चाहिँ मोबाइलमा भइरहेको थियो क्या मेरो, अनि यो हालेको यो त झन् लो क्वालिटी, तपाईँहरूलाई यो मतलब हुन्छ नि भिडियो पनि लो क्वालिटीको देखिरहेको होला होइन। यस्तो गाह्रो भइसक्यो कि मलाई। अब मासु लिएर जानु पऱ्यो, बिहानदेखि खाना खाएन, खाना खाना 1 घन्टामा बनाएर खाएर हिँडिसक्नु पर्ने हुन्छ म। सो अनि अर्को तपाईँहरूले धेरैजनाले सोधिरहनु भएको थियो बाइक बेच्ने हो र किन बेच्नु ला हो, फेरि नयाँ किन्न धेरै पैसा लाग्छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। गाइस मैले चाहिँ बाइक बेच्ने नै कुरा गरिसकेँ होइन। अब अर्को किने पनि अलिक पछि किन्छु होला म, अहिले मलाई आवश्यक नै नपरेपछि अनि राख्दा राख्दा बरु झन् बिग्रिन्छ, म बेचिदिनु पऱ्यो भनेर भनिरह। कोही हुनुहुन्छ भने भन्नु होइन। मैले प्राइस त कति राख्ने भन्ने थाहै छैन, म त्यही पनि विचार गरेर भनौँला नेक्स्ट भ्लगमा। सो गाइस म रुममा आएँ अनि मासु पनि मैले लिएर आइसकेँ होइन। यहाँनिर आधी केजी मासु हो भने बनाउने, धेरै टाइम छैन, 6 भन्दा 3 मिनट मात्रै बाँकी छ। यहाँ मम्मी चाहिँ भाती काटेर बसिरहेको रहेछन्, खाना बसाइदिएको यो खाना बसाइदिइसकेको रहेछ। म मासु बनाउँछु, दाल पनि बसाइहाल्नु पाए हुन्थ्यो। ल ल ल बनाइहाल्ने, त्यहाँबाट खाना खाउँ, त्यहाँबाट कुदौँ फेरि। खाना पनि पाकिहाल्यो, मासु भात खानै कुद्ने, अब सिया सिया र फ्या फ्या हुँदै कुदियो ल होइन। टी सर्ट बटनै त आएन, म कुदेँ ड्युटीमा फेरि। अहिले 7 बजेर 13 मिनट गइसक्यो, अब 7 बजी बोलाएको ठाउँमा होइन। अब राति कति बज्ने हो गाइस थाहा छैन, तर मैले एउटा मिस्टेक गरेँ। ल्यापटप लिएर आएको थिएँ भनेदेखि अहिले त ब्यागै नल्याएर छु। मैले ल्यापटप लिएर आएको थिएँ भनेदेखि गाडीमा बसेर भिडियो एडिटिङ गर्नुहुन्थ्यो, खतम गरिगयो नि होइन। दिमागले आज कामै गरेन, आज के भयो के भयो बिहान त्यतिकै मिस्टेक भयो क्या। आज खाना नखाएपछि सबै डमाडोल प्लानिङ स्लानिङ गयो सबै।
सो गाइज, हामी आएको छौँ अहिले भनेको यो घरमा, एउटा ठुलो बिजनेसम्यानको घरमा आएको छौँ मिटिङको लागि। अनि मैले यहाँ भोइस ओभर गरेँ होइन। यो एरिया हेरेरै भ्याइ नसक्नु होइन। मैले त होटल भनेको सुरुमा, तर घर रहेछ यो त।
ओ my God, यहाँनिर गाडीहरूको कलेक्सन नि, यही घरकै गाडी होइन, यति धेरै कलेक्सन कि पुराना गाडीहरू जतनले राखेको कति धेरै रहेछ के। अनि यो कारहरू हेर्दै हेर्दै बसिरहेको छौँ हामी यहाँनिर चाहिँ होइन। अब भोइस ओभर गर्दाखेरि त अब मैले अर्कै तरिकाले गरेँ होला, तर यहाँनिर हेर्दाखेरि अर्कै थियो क्या होइन। एकदमै सोपिस गाडीहरू के, जमानाको एकदमै यो 3 तलामा पुरै गाडी गाडी रहेछ क्या होइन, यति मिलाएर राखेको। अनि एउटा गाडी यहाँनिर चाहिँ सोपिस रहेछ क्या, यो चाहिँ नेपालको एउटा मात्रै गाडी छ अरे नेपालमा चाहिँ। अनि यो चाहिँ 4 करोडभन्दा माथि भनेर सुनेको थिएँ मैले, अहिले फोटो नै खिचेको थिएँ, देख्नुभयो तपाईँहरूले।
10 बजेर 44 मिनट भयो गाइज, म ड्युटी सकाएर रातिको रुम जाँदैछु। आजको भ्लग चाहिँ पातै भयो फेरि, कहिलेकाहीँ यस्तै हो। सो गाइज, ड्युटी नै खतम, भ्लग पनि खतम। बल्ल रुममा त आइपुग्यो। अहिले अब अराउन्ड 11 बजिसक्यो होइन। अब भ्लग त्यतैतिर व्यस्त गरेर गाइज, के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। एउटै कुरा 3 दिन भइसक्यो देखाउन खोज्दै भइरहेको छैन होइन। मलाई मेन कुरो समस्या के छ थाहा भइहाल्यो होला। भेट्छौँ अब हामी भोलिको भ्लगमा। कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। Thanks for watching, good night, bye.